अब यहाँदेखि ठाडै उकालो। बिस्तारो चल्नु उ त्यहाँसम्म। खुट्टा फाल्नु ल।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको द्वार, नसा नसामा नदी तरङ्ग फैलिरहेछ आशा। मानिस भई ईश्वरको त्यो दिव्य मुहार हाँसाउ चर्दछ ईश्वर मानिसहरूको। बोल्दछ ईश्वर आफूभित्र अपार, चुम्दछ ईश्वर। सूर्योदयसँगै लाली प्रभातको लामो रेखालाई पछ्याउँदै हामी आइपुग्यौँ अब पाथिभरा जाने। अब यसलाई हामी अन्तिम अन्तिम स्टेसन नै भन्दा हुन्छ। अब यो उकालो एउटा चढेपछि पाथिभराको दर्शन गर्न त्यति सकस हुने छैन। अब यहाँ यो उकालो पार गरेपछि तेर्सो बाटो आउँछ भन्ने सुन्यौँ हामीले। र यहाँ एउटा अनौठो विशेषता, यसरी धागोहरू निकै लामो दूरीदेखि टाँगेर ल्याइरहेको छ। यो कहाँ गएर टुङ्गिने हो हामीलाई पनि थाहा छैन। ल अब यहाँदेखि यहाँ बर्खा, हिउँ, पानी पर्दाको लागि ओत र छतको व्यवस्था भएको रहेछ। फोहोरका लागि सिङ्गो डरमकै व्यवस्था रहेछ। यसरी फोहोर खनाउने, फोहोर मलाई, त्यही भएर फोहोर जताततै नफालौँ।